हरिः ओम महाद्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिवनस्पतयः। मैले यो अधुरो मन्त्र पढेर तपाईहरुलाई मैले नमन गरेँ र ऋक् टिभी हेरेर बसिरहनुभएका देश विदेशका जति पनि श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई म डाक्टर गोविन्द शरण उपाध्यायले हार्दिक स्वागत गर्दछु। आज म अलि फरक विधामा यहाँहरू समक्ष यो मन्त्र लिएर प्रस्तुत भएको थिएँ। सामान्यतया दर्शनशास्त्रको कुरा गर्दाखेरिमा अहिले डाइभर्सिटी छ दर्शनशास्त्रमा। दर्शनशास्त्रको कुरा गर्दाखेरिमा हामीले सामान्यतया निकै जान्ने मान्छे हो कि भन्ने ठान्छौँ र निकै विद्वान श्रेणीको व्यक्तिलाई हामी बुझ्दछौँ। र प्रसिद्ध दार्शनिक सोक्रात जुन ग्रिकमा भए उनले पनि भने कि यदि हामी जान्दैनौँ भनेदेखि त्यो नै सबैभन्दा ठुलो शत्रुता हो, आफैसँग शत्रुता हो। त्यही भएर ज्ञान जस्तो पवित्र अन्य विषयवस्तु छैन। र आज म यहाँहरूसँग इन्भाइरोमेन्टल दर्शन अर्थात् पर्यावरण दर्शनको कुरा गर्दैछु। पर्यावरण, इन्भाइरोमेन्ट अथवा वेदर जे जस्तो नामले पुकारे तापनि ऋग्वेदको पहिलो ऋचाले पृथ्वी शान्ति, द्यौः शान्ति, रापः शान्ति, ओषधय शान्ति प्रत्यक्ष रूपमा इन्भाइरोमेन्ट अर्थात् पर्यावरण दर्शनको पर्याप्त समीक्षा गरेको देखिन्छ। किनभने हामी पृथ्वीमा बस्छौँ र पृथ्वी हाम्रो अभिन्न अङ्ग हो। पृथ्वी, जल, तेज, वायु, आकाश यिनी चार तत्त्वले हाम्रो शरीर बनेको छ। र हामीले जब जब व्यक्तिको कुरा गर्छौँ, दर्शनको कुरा गर्छौँ, विचारको कुरा गर्छौँ र सबैभन्दा पहिलो साक्षात्कार चाहिँ हामीले गर्ने भनेको बडीकै हो। कुनै पनि संसारमा यस्तो व्यक्ति छैन जसले चाहिँ शरीर यहाँ छोडेर चाहिँ शरीर बाहेक कहीँ जान सकोस्। त्यसको अर्थ के हो भने हामीले गोविन्द शरण उपाध्याय भनेर चिन्ने अथवा केपी शर्मा ओलीज्यू भनेर चिन्ने अथवा बाबुराम भट्टराई अथवा डाक्टर निरूपण मणि अधिकारी अथवा उत्तम जे भनेर चिन्छौँ त्यसको चिनारी चाहिँ पहिलो हाम्रो साक्षात्कार चाहिँ उसको बडीबाट हुन्छ। र मैले निवेदन गर्न खोजेको के भनेदेखि पहिलो साक्षात्कार हाम्रो पृथ्वीदेखि हुन्छ। पृथ्वी पृथ्वीको साक्षात्कार तत्र गन्तवती पृथ्वी। अन्नम भट्टले तर्क सङ्ग्रहमा पृथ्वीको परिभाषा गर्दै भने पृथ्वी कसरी थाहा हुन्छ भन्दाखेरि पृथ्वी चाहिँ गन्धवती हुन्छ र पृथ्वीका दुईटा स्वरूप छन्, एउटा सूक्ष्म स्वरूप छ, एउटा चाहिँ स्थूल स्वरूप छ। स्थूल स्वरूप जुन हामीले देखिरहेका छौँ, ढुङ्गो, माटो, रुख, बिरुवा, पानी, ढुङ्गो अनि जे पशु, पक्षी, समुद्र, यिनी सबै पृथ्वीका स्थूल स्वरूपहरू। र यदि पृथ्वी र हाम्रो प्रिपरेसन हेऱ्यो भने ह्युमन बडीको अर्थात् मानवीय प्रिपरेसन हेऱ्यौँ अथवा पशुहरूको पनि जीवनशैली हेऱ्यो भने हामी जीवनवृत्त हेऱ्यौँ भनेदेखि हामी के पाउँछौँ भनेदेखि पशुमा पनि त्यही 72-74% पानी हुन्छ, हामीमा पनि 72-74% पानी हुन्छ। अर्थात् त्यो पानीलाई पृथ्वीले थामेको हुन्छ, अर्थात् बाँकीको अंश चाहिँ पृथ्वीको हुन्छ। यस अर्थमा हाम्रो पहिलो साक्षात्कार पृथ्वी हो। र म यहाँ निवेदन गर्न चाहन्छु, वेदकारले पृथ्वी शान्ति भनेर पहिलो पृथ्वीलाई किन शान्त गर्नु भने, पृथ्वीलाई किन नमन गरे भनेदेखि पृथ्वी हामीहरूले टेक्ने पहिलो चरण हो। तपाईँलाई म याद दिलाउन चाहन्छु, ठिकै छ, मान्छे चन्द्रमामा पुग्यो, राम्रो कुरा हो, भोलि मार्समा पुग्ला, मङ्गलमा पुग्ला, त्यो पनि राम्रो कुरा हो। तर के कुनै मान्छे, जुन कुनै मान्छे त्यहाँ पुग्यो तर यही पृथ्वीको वातावरण लिएर त्यहाँ जानुपर्छ। खानेकुरा पनि यहीँ बोक्नुपर्छ, पानी पनि यहीँबाट बोकेर जानुपर्छ, सास फेर्नको लागि पनि अक्सिजन पनि यहीँबाट बोकेर जानुपर्छ। किनभने पृथ्वी तत्त्व प्रमुख तत्त्व। त्यही भएर देहु शान्ति, पृथ्वी शान्ति, सर्वप्रथम देहु अर्थात् आकाशीय शान्तिको कुरा गरियो, किनभने पृथ्वी त जहिलेसुकै आकाशमण्डलमा छ र हामीलाई थाहा छ कि यो हाम्रो पृथ्वी पनि, किनभने यसलाई ब्रह्माण्ड भनिन्छ, यो पनि ब्रह्माण्डको एउटा अण्ड, एउटा गोलाकार विषयवस्तु जुन आकाशमा तैरिरहेको छ। भनेपछि अहिले हेऱ्यो भनेदेखि अहिले वैज्ञानिकहरूले के भन्छन् भने प्रत्येक वस्तुहरू एक आकाश आपसमा चाहिँ धानिएका छन्, किनभने उनीहरूका बिचमा गुरुत्वाकर्षण बल छ र गुरुत्वाकर्षण बलका कारणले यो पृथ्वी यत्रतत्र फ्लोटिङ भइराखे तापनि आफ्नो एक्सिसमा, आफ्नो अक्षमा घुमिरहेका छन् र यही पृथ्वीभित्र चाहिँ वातावरण छ। वातावरण अथवा पर्यावरण भन्ने कुरामा अलिकति फरक छ। पर्यावरणको अर्थ पृथ्वी, जल, तेज, वायु, आकाशको समवेत रूप हो भनेदेखि वातावरणमा चाहिँ तिनी पनि पर्छन्। त्यसबाहेक ह्युमन मेड सिचुएसनल थिङ्सहरू पनि पर्छन्। र वेदले सबैभन्दा पहिला चाहिँ पर्यावरणको कुरा गर्छ र पर्यावरणको दर्शन गर्दा कुरा गर्दाखेरिमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि सबैभन्दा निकटतम हाम्रो साथी भनेको हाम्रो पृथ्वी नै हो। त्यही भएर ऋषिमुनिहरूले बिहानै उठ्दाखेरिमा हामीले सबभन्दा पहिला हात हेर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द। दोस्रोमा जब तल चाहिँ हामी पृथ्वीलाई स्पर्श गर्छौँ, त्यति बेला चाहिँ क्षमस्व पृथ्वी स्तनमण्डले भनेर चाहिँ पृथ्वीलाई चाहिँ हामी नमन गर्दछौँ। किन नमन गर्दछौँ भने पृथ्वी हाम्रो आधार हो। पृथ्वी नभए त हामी बाँच्न सक्दैनौँ। र यिनी पृथ्वी, यो पृथ्वीलाई चाहिँ पहिलोचोटि चाहिँ 1966मा जर्मन दार्शनिकहरूले के भने भनेदेखि, किनभने हामी जति विद्वान हौँ, जति जान्ने हौँ, जति ठुलो वैज्ञानिक हौँ, तर हाम्रो प्राथमिक आवश्यकता भनेको पर्यावरण हो। यदि स्वच्छ हावा भएन हामी बाँच्न सक्दैनौँ, यदि स्वच्छ पानी भएन भने हामी बाँच्न सक्दैनौँ, यदि स्वच्छ साउन्डमा पनि बडो शक्ति हुन्छ। साउन्डबाट, किनभने हामीलाई थाहा छ एउटा मान्छेमा 20 डेसिमलदेखि चाहिँ 100 डेसिमल, 2000 डेसिमलसम्मको आवाज सुन्न सक्छ। जब 2000 डेसिमलभन्दा माथि जान्छ मान्छेको फाट्छ, ब्रह्मरन्ध्र नै फाट्ने। त्यही भएर पृथ्वी, जल, तेज, वायु, आकाश यो सबै मिलेर पर्यावरण भन्छ। र 66मा जर्मन दार्शनिकहरूले के भने भनेदेखि, किनभने हाम्रो सिद्धान्त यस्तो हुनुपर्छ जसले चाहिँ पर्यावरणको सुरक्षा गरोस्। त्यसो भएदेखि पर्यावरणको सुरक्षाको लागि सबैभन्दा पहिलो बोल्ने को हुन् त भन्दाखेरि ऋग्वेदहरू। पृथ्वी शान्ति, देव शान्ति, राप शान्ति, रोगदय शान्ति, औषधिहरू पनि शान्त हुन्। औषधि किन शान्त हुन्? औषधि भनेका त वृक्ष वनस्पति हुन्। यिनी रह्यो भने प्राणवायु अर्थात् अक्सिजन पाइन्छ। यदि कुनै कारणवश वृक्षहरू मरे भने अक्सिजन पाइँदैन। हाम्रै क्रियाकलाप कारणले अहिले वृक्षहरू नष्ट भइरहेका छन् भनेदेखि त हामीले के गरिरहेका छौँ भनेदेखि हामीहरूले यस्ता सिद्धान्तहरूको फर्मेसन गरौँ जसले पर्यावरणलाई अर्थात् पृथ्वीलाई चाहिँ नोक्सान पुर्याइरहेको छ। रुख भएन भनेदेखि प्राणवायु अर्थात् अक्सिजन हुँदैन, अक्सिजन भयो भने हामी बाँच्दैनौँ। क्लियर छ कुरा। त्यही भएर सबभन्दा पहिला चाहिँ औषधय शान्ति, औषधिहरू पनि शान्त हुन्, अर्थात् यथेष्ट रूपमा उनीहरू फलुन् फुलुन्, उनीहरूलाई पनि हाम्रो जस्तै देहु शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, रापः आपः पृथ्वी। आप भनेको चाहिँ आप शान्ति भनेको जल, जल पानी। हेर्नुहोस् त, हामी पानी नपिइकन कति दिन बाँच्न सक्छौँ? सामान्यतया के भनिन्छ भने मान्छेले 7 दिनसम्म पानी नपाइकन बाँच्न सक्छ, तर 7 दिनपछि त्यही डेजी हुन्छ र लगभग पानी नभएर मर्न सक्छ। त्यसको अर्थ चाहिँ हामी यो लुगा नभए केही फरक पर्दैन। कुनै बेला नङ्गो पनि मान्छे छन्, किनभने हामीलाई थाहा छ नाङ्गा बाबाहरू बाँचेकै छन्, बच्चाहरू जन्मँदा नाङ्गै जन्मन्छन्। र आदरणीय दर्शकवृन्द, साँचो कुरा त के हो भने कपडाको पछाडि हामी सबै नाङ्गै नै छौँ। यसको अर्थ यो चाहिँ प्राथमिक आवश्यकता होइन। प्राथमिकता आवश्यकता के हो? अन्न, जल, अन्न, जल, तेज अर्थात् प्रकाश, तातोपन, यिनी चाहिँ हाम्रा प्राथमिक आवश्यकता हुन्। अरू नभए हामी बाँच्न सक्छौँ, तर यिनी प्राथमिक आवश्यकता नभए बाँच्न सक्छौँ। त्यही भएर पृथ्वी हाम्रो प्राथमिक आवश्यकता हो। त्यही भएर पृथ्वीको पर्यावरणको रक्षा हुनुपर्छ। देहु, यसलाई आकाशको रूपमा लिनुपर्छ। देहु भनेको आकाश, अन्तरिक्ष हो। यो आकाश भनेको अवकाश हो। म यहाँबाट त्यहाँ हिँडेर जान्छु किनभने अवकाश छ। यो अवकाश भएन भने तपाईँ एकै ठाउँमा थुप्रिनु भयो भने तपाईँहरू कति एउटा मान्छे एकै ठाउँमा ठिङ्ग्रिएर भन्छौँ नि हामी, ठिङ्ग्रिएर म्याक्सिमम् भनेको 6 दिन बाँच्न सक्छ। कुनै मान्छेलाई ठिङ्ग्र्याइयो भने 6 दिन बाँच्न सक्छ। यसको अर्थ चाहिँ के भने यो पर्यावरण अर्थात् एउटा मान्छेलाई मान्छे हुनुको लागि, हिँड्नको लागि हामीलाई पर्यावरण पनि चाहियो, अर्थात् देउ अर्थात् आकाश पनि चाहियो, अवकाश पनि चाहियो। र यो आकाश पनि सुरक्षित हुनुपर्छ भन्नको अर्थ के हो भने जस्तै हामीले सहरमा हेऱ्यौँ भनेदेखि जथाभावी घर बनाइएका छन्, मान्छेलाई अवकाशै छैन, घरभित्र ऊ घुम्न सक्दैन, घर बस्न उनीहरूले वकिङ स्पेस भन्छ नि, पेसिङ स्पेसै छैन मान्छेसँग। तपाईँले याद गर्नुभयो साना साना जुन अपार्टमेन्टमा बस्ने मान्छेहरू हुन्छन् उनीहरू बढी बिरामी हुन्छन्, किनभने पेसिङ स्पेस हुँदैन उनीहरूसँग। यस अर्थमा यो स्पेसलाई पनि हामीले अकुपाई गरेर यसलाई पोल्युसन गर्न भएन। र त्यही भएर देऊ शान्ति। दोस्रो अन्तरिक्ष, अन्तरिक्षको शान्तिको कुरा त अहिले मैले भन्नै पर्दैन कि अहिले चाहिँ लाखौँ टन अन्तरिक्षमा गएका यानहरूको जुन कुडा करकट छ, गार्बेज छ, त्यो अन्तरिक्षमा फ्लोटिङ भइरहेको छ। अन्ततः त्यसले हानि पुर्याउने त हामीलाई नै त हो नि, अरूलाई त पुर्याउँदैन। यसको अर्थ के भने हामी मानवले यस्ता क्रियाकलाप गरिरहेका छौँ जसको कारणले अन्तरिक्षसम्म प्रदूषित भएको छ। र कुनै खास कारण समयमा अन्तरिक्षबाट कुनै समस्या आयो र अन्तरिक्ष इम्ब्यालेन्स भयो भने त्यो चिजहरू त पृथ्वीमै खस्ने हुन्। 10 टनको कुनै एउटा वजनदार वस्तु पृथ्वीमा खस्दा अन्तरिक्षबाट 2 लाख करिब 50,000 किलोमिटर तल झर्दाखेरिमा त्यसले अहिलेको दुईवटा एटम बम बराबरको चाहिँ शक्ति उत्पादन गर्छ। भनेको अर्थ के भनेदेखि त्यो कुनै पनि ठाउँमा खस्न सक्छ, अहिले म बसेको काठमाडौँमा पनि खस्न सक्छ। त्यो एउटा 10 टनको वस्तुले त काठमाडौँ नष्ट गर्ने क्षमता राख्छ। यसको अर्थ हो हामीले त्यहाँ पनि नोक्सान गरिरहेको छ। त्यसबाट त्यसलाई नै शान्ति, पृथ्वी शान्ति, आप शान्ति, ओषधय शान्ति, देव शान्ति। र यो समग्र रूपमा हेर्ने हो भनेदेखि अस्ति भर्खरै युएनको इन्भाइरोमेन्ट डिपार्टमेन्टले चाहिँ विश्वभरिका वैज्ञानिकहरूलाई जर्मनमा एकत्र गरेर उनीहरूले के भन्यो भनेदेखि हामी पर्यावरण हाम्रै क्रियाकलापको कारणले पर्यावरणलाई अत्यन्त नोक्सान पुगिरहेको छ, त्यही भएर केही गरौँ जसको कारणले चाहिँ यो पर्यावरणको सुरक्षा होस्। भर्खरै छिमेक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युएनमा भाषण गर्दै उनले के भने भने विश्वलाई आह्वान गरे, मलाई ठिक लाग्यो त्यो कुरा। उनले भने कि हामीले यस्तो काम गरौँ, यसरी विश्वलाई सम्बोधन गरौँ, आह्वान गरौँ जसको कारणले सम्पूर्ण विश्वका मान्छेहरूले पर्यावरणको इम्पोर्टेन्सलाई बुझुन् र यो पर्यावरण सुरक्षित रहोस्। यो कुरा त वेदहरूले पहिल्यै भनेको भेटियो नि त। भनेपछि वेदहरू हाम्रा लाइनमा छन् र वेदहरूको यो वाक्यलाई मान्ने हो भने हाम्रा सिद्धान्तहरू, हाम्रा लक्ष्यहरू अहिलेको परिस्थितिमा यसरी नै अभिनिर्मित हुनुपर्छ। हामीले त्यस्ता क्रियाकलाप गर्नुपर्छ जसले चाहिँ पर्यावरणको सुरक्षा होस्। उदाहरणको लागि त्यसो भने गोविन्द शरण उपाध्यायले के गर्न सक्छ त पर्यावरणको सुरक्षाको लागि, त्यो सिद्धान्त त के हो भनेर भन्दाखेरि गोविन्द शरणले गर्न सक्ने, तुरुन्तै गर्न सक्ने भनेको चाहिँ प्लास्टिकको झोला चाहिँ म आजदेखि युज गर्दिनँ भनेर भन्यो भने पनि पर्यावरणकै सुरक्षा हो। दोस्रो कुरा, घरमा सकिन्छ सकेसम्म फ्रिजको प्रयोग नगर्नु। तेस्रो कुरा, घरमा जब अन्न उत्पादन गर्छौँ हामी पेस्टिसाइडको प्रयोग नगर्नु। अहिले त अर्ग्यानिक भन्ने आन्दोलनै चलिरहेको छ, एकातिर पेस्टिसाइड प्रयोग गर्ने, अर्कोतिर अर्ग्यानिक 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 भनेर अर्ग्यानिक पसलहरूमा धारा त भएन नि। भनेपछि मैले दुई तिनवटा चिज भने, यदि पर्यावरणलाई मान्ने हो, वैदिक मान्ने हो भनेदेखि हामीले पहिलो कुरा आफ्नो तहमा गर्न सकिने कुरा गरौँ। त्यो के भने प्लास्टिकलाई पूर्णतया हामीले प्रयोग गर्न बन्द गरिदिउँ। यो भनेको के हो भने तपाईँ पसलमा जाँदाखेरिमा सामान किन्नुभयो भने झोला बोकेर जानुहोस् एउटा, र प्लास्टिक त्यहाँ दिन्छ भने नमन गर्नुहोस्, यो तपाईँ नि प्रयोग नगर्नुहोस्, किनभने जबरजस्ती त हामी गर्न सकिँदैन, यो तपाईँ प्रयोग नगर्नुहोस् भनेर एकचोटि उहाँहरूलाई भन्न सकिन्छ र हामीले झोला बोकेर। दोस्रो, पर्यावरणको सुरक्षा कसरी हुन्छ भनेदेखि हामीहरूले सकेसम्म टिभी र फ्रिजहरू चाहिँ प्रयोग गर्नु हुँदैन, किनभने यिनीहरूले कार्बन उत्सर्जित गर्छन्, यसले हरित ग्यासहरू उत्सर्जित गर्ने हुनाले यो वातावरणलाई वार्म बनाउँछन्। तेस्रो, पेस्टिसाइडहरूको प्रयोग गर्नु भएन। पेस्टिसाइड भनेको हामीले खानापिनामा विषादीको प्रयोग, अहिले त काठमाडौँ उपत्यकाका कुरै गर्नुहुन्छ भनेदेखि त 65%देखि 70% जति खाद्यान्न छ त्यो एकदमै बढी पेस्टिसाइड अर्थात् विषादी प्रयोग गरेर उत्पादन भएका चिजहरू छन्। अब त्यसको अर्थ चाहिँ के हो भनेदेखि हामीले अब बजारमा आइसकेकालाई त केही गर्न सक्दैनौँ, त्यो हाम्रो हातमा गइसक्यो। हामीले गर्न के सक्छौँ भनेदेखि घरमा कमसेकम पनि अब चाहिँ मेरो खेतमा बारीमा चाहिँ मैले पेस्टिसाइड प्रयोग गर्न सक्दिनँ, गर्दिनँ भनेर प्रतिज्ञा गरौँ। यो चौथो कुरा। पाँचौँ चाहिँ के हो भनेदेखि हामीले चाहिँ कमसेकम मैले प्लास्टिक प्रयोग गर्न छोडेँ, मैले फ्रिज प्रयोग गर्न छोडेँ, मैले चाहिँ पेस्टिसाइड प्रयोग गर्न छोडेँ, यस्ता मेसेजहरू चाहिँ अरूलाई फलोअप गरौँ र यिनी चिजहरू हामीले लेखौँ। र खासम खास हेर्ने हो भनेदेखि हामी नेपालीहरू त अहिले हामी बडो सौभाग्यशाली हौँ कि जुनै कारणले भए पनि अहिले विश्वमा अरूतिर जुन पर्यावरणको अत्यन्त क्षयकरण भइरहेको छ भनेदेखि नेपालमा चाहिँ 2045 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 45%, 20% चाहिँ जङ्गल चाहिँ बढिरहेको छ। त्यो हामी सौभाग्यशाली हौँ र त्यसलाई सस्टेनेबल राख्न सक्यौँ भने साँच्चै नै हामी चाहिँ राम्रो काम गर्न सक्छौँ। भनेपछि एउटा यो बाटो भयो पर्यावरणलाई सुरक्षा गर्ने। दोस्रो बाटो के हो भने विश्वसँग हामी कदममा मिलाएर उनीहरू हिँडेनन् भनेर उनीहरूलाई अमेरिकाले के गरेको छ भनेर हामीलाई नक्कल गर्न छैन। हामीले हाम्रो पर्यावरणलाई कसरी सुरक्षित गर्न सक्छौँ भन्ने कुरामा ख्याल गर्नुपर्छ। उदाहरणको लागि हामीले यदि हाम्रो घर चाहिँ नदीको छेउमा छ भने ढल चाहिँ घर नदीमा खोलिदिनु भएन, त्यो त हामीले नियन्त्रण गर्न सक्छौँ नि त। एउटा सेफ्टी ट्याङ्क बनाइदिए पुग्यो। भनेपछि यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने सेफ्टी ट्याङ्की बनाउनुहोस् भनेर भनेको मैले, होइन? यो पनि एउटा पर्यावरणको यसमा चाहिँ छैटौँ कुरा के भनेदेखि नेपाल सरकारले अथवा नेपाल सरकारले पनि पर्यावरण सुरक्षा सम्बन्धी केही आयोजनाहरू छन्, तिनी आयोजनाहरूलाई केवल राजनीतिक कारणले विरोध गर्न आवश्यक छैन, किनभने त्यो पोजिटिभ छ भने त्यो पोजिटिभलाई हामीले पूर्ण रूपले आत्मसात जति सक्दो एकै दिनमा गर्न सकिँदैन, जति सक्दै गर्न जानुपर्छ। र यसरी हामीले आफ्नो शरीरको लागि पनि, किनभने आफ्नो शरीरको लागि पनि र अन्य प्राणीहरूको लागि पनि पर्यावरण चाहिँ सुरक्षित हुन्छ। र हामीले वैदिक सिद्धान्तमा आधारित, वैदिक प्रतिमानमा आधारित भएर जब अन्तरिक्षलाई हामी सम्मान गर्न थाल्छौँ, अर्थात् अन्तरिक्षलाई चाहिँ विभिन्न कार्बनहरू प्रयोग गरेर, फ्रिजहरू, पेस्टिसाइडहरू प्रयोग गरेर चाहिँ अन्तरिक्षलाई दूषित गर्दैनौँ, त्यसले पनि हाम्रो सुरक्षा हुन्छ। जब हामी चाहिँ प्लास्टिकहरू प्रयोग गर्न छोड्छौँ, त्यसले चाहिँ, किनभने प्लास्टिक किन प्रयोग गर्न छोड्छु भनेर निवेदन गरेको हो भनेदेखि मैले एउटा प्लास्टिक जुन 20 माइक्रोनको हुन्छ त्यसको आयु 500 वर्ष हुन्छ, कम्तीमा पनि गल्न 500 वर्ष लाग्छ। यदि यो कागज हुन्छ नि, कागज चाहिँ 3 दिनमा गल्छ। भनेपछि त्यो चिजले पर्यावरणलाई ठुलो नोक्सान गरिरहेको हुन्छ, त्यसलाई छोड्न भनेर त्यस कारणले भनेको हो। र मलाई के लाग्छ भने हाम्रो लक्ष्य पर्यावरणलाई चाहिँ दूषण रहित बनाउनु हो र त्यो हामीले आफूबाट सुरु गर्ने हो। र आफूबाट सुरु गर्दाखेरि मैले केही टिप्स दिएँ, त्यो बाहेक कुनै कुरा के गर्न सक्छौँ हामी? पुरानो हेर्नुहोस् त कस्तो राम्रो परम्परा हाम्रोमा। पुरानो परम्परा के थियो भनेदेखि जब कुनै खाली ठाउँ हुन्थ्यो, खाली ठाउँमा चौरमा लगेर चाहिँ हाम्रा हजुरआमाहरूले बर र पिपल रोपिदिन्थे, बर पिपलको चौबारी बनाइदिन्थे। चौबारी मात्रै होइन, बर पिपललाई एउटा अलिकति हुर्केपछि बाकायदा पति पत्नी बनाएर विवाह गरिदिन्थे र जब लक्ष्मीनारायणको रूपमा पूजा गर्थे। र हामीले गाउँमा हेरौँ त ठुला ठुला झाँगिएका जुन बर पिपलका रुख छन् नि, तिनी हाम्रा हजुरबा हजुरआमाका then हुन्। अब त्यही चिज हामीले सुरु किन नगर्ने? तपाईँको निकट गाउँमा एउटा सानो कमिटी बनाउने, साथीहरूलाई बोलाउने, खाली ठाउँ छ भनेदेखि बर पिपल स्वामीका रुखहरू लगाइदिने, लगाइदिएर त्यहाँ बर बस्न पनि भयो, रमाइलो पनि भयो। अहिले सभागृह कम्युनिटी हाउस भन्छन्, किन चाहियो कम्युनिटी हाउस? के कम्युनिटी हाउस भनेर कम्युनिटी पिपल वृक्ष हुन सक्दैन, कम्युनिटी चौतारी हुन सक्दैन। त्यहाँ पनि बस्ने हामी स्वच्छ हावामा बस्न सक्छौँ। बन्द कोठामा बसेर कम्युनिटी हाउस त भन्न हुने, खुलामा पिपलको रुखमुनि बिहान दिउँसो बसेर कार्यक्रम अथवा मिटिङ गर्न नहुने भन्ने त केही छैन। भनेपछि यसरी पनि हामीले पर्यावरणलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ। र पर्यावरण दर्शनलाई सम्बोधन गर्दै गर्दाखेरिमा हामीले आफूबाट जागृत हौँ। र मैले भनेका केही टिप्सहरू छन्, तुलसीको रुख, तुलसी भयो, अन्य अन्य जडीबुटीहरू भए जसले चाहिँ पर्यावरणलाई सुरक्षा गर्छ। हामीले यस्ता क्रियाकलाप गरौँ जसको कारणले चाहिँ पर्यावरणलाई सुरक्षा मिलोस्। र मैले अन्तिममा के भन्न चाहन्छु भने पृथ्वी, पानी अर्थात् प्रकाश, वायु, आकाश यिनी स्वच्छ रहे भनेदेखि हाम्रो जीवन लम्बिन्छ। ह्युमन एक्जिस्टेन्स मात्रै होइन, ओभरअल जुन एक्जिस्टेन्सियल फेनामोना हो, they could survive. Otherwise not only human, everything is going to be die. That's why लिएर नेतृत्व लिएर यसको विकासमा, यसको प्रवर्धनमा हामी अगाडि बढौँ। र यो ऋक् टिभीको माध्यमबाट मलाई सुनिरहनुभएका र वैदिक सिद्धान्तमा आधारित। किनभने अन्तिम अन्तिममा म के भन्छु भने अधिकांश वैदिक साहित्यहरू, बौद्ध साहित्यहरू, जैन साहित्यहरू पर्यावरणसँग अत्यन्त निकट छन्, अत्यन्त निकट छन्। यिनको पहिलो प्राथमिकता नै पर्यावरणको सुरक्षा हो। यस अर्थमा पनि के बौद्ध, के जैन, के हिन्दू, र म त के भन्छु भने के इसाई, के मुस्लिम, इस्लाम, मुस्लिमहरूले पनि त यही पर्यावरणबाट बाँच्नुपर्छ, इसाईहरू पनि यही पर्यावरणको सुरक्षा भयो भने उहाँको बेटर जीवन हुन्छ भनेपछि म सबै संसारका जति पनि धर्म रेसबाट माथि उठेर पर्यावरणको सुरक्षाको लागि लागि परौँ भन्ने आह्वान गर्दै ऋक् टिभीका दर्शकहरूलाई धन्यवाद दिँदै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। यदि यस विषयमा यहाँहरूको कुनै जिज्ञासा छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूसँग सहकार्य गर्न सदैव तत्पर छौँ। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।